नाम हजुरको? नाम के हजुरको?
अनिता।
अनिता। इन्डिया। कति सालमा बिहा भएर आएको?
कति साल? मैले त अब उमेर
माइतीमा कोही छैन? माइकेमा?
बाबु आएको मैले त बहुत वर्ष भयो हजुर आएको।
ए, छोरा कहाँ छ? छोरा?
छोरा मेरै हो।
कहाँ छ छोरा?
इन्डिया छ।
ए,
हजुर।
हजुरको माइत इन्डिया कहाँ हो?
कुलाबा। अब
बम्बई।
बम्बई।
जैसी?
जोशी।
जोशी। हजुरलाई आज हामी नागरिकता दिन आएको।
हजुर।
नागरिकता पाइछ अब।
पाया नागरिकता पाया पाइ त क्या कहले?
हजुर।
त्यो बुवा जस्तो नै चाहिए।
डडेल्धुरा जिल्ला सदरमुकामको अमरगढी नगरपालिका 3 मरकट्टे घर भएकी अनिता बिष्टले 90 वर्षको उमेरमा नागरिकता प्राप्त गरेकी छन्। दुईवटै आँखा नदेख्ने र कान पनि नसुन्ने बिष्ट अशक्त छन्। बिहिबार प्रमुख जिल्ला अधिकारी विश्वनाथ न्यौपाने सहित जिल्ला प्रशासन कार्यालयको टोली उनको घरमै पुगेर नागरिकता उपलब्ध गराएका छन्। नागरिकता नहुँदा अनिता सामाजिक सुरक्षा भत्ता पाउनबाट वञ्चित थिइन्। नागरिकता पाएसँगै अब उनले सामाजिक सुरक्षा भत्ता समेत पाउने भएकी छन्। डोटी घटाल क्षेत्रको मरकट्टे गाउँकी ज्येष्ठ नागरिक बिष्टको सहारा बुहारी र नातिनी बनेका छन्। अनिताका छोरा रोजगारीको सिलसिलामा भारतमा छन्। पतिको मृत्यु दर्ता भएको, छोरा बुहारीको नागरिकता भएको आधारमा उनलाई घरमै पुगेर नागरिकता उपलब्ध गराएको प्रमुख जिल्ला अधिकारी न्यौपानेले।
90 वर्षीय वृद्धा जसले लामो समयसम्म चाहिँ नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्न सक्नु भएको थिएन। विभिन्न कारणले उहाँ चाहिँ भारतबाट बिहा गरेर 2007 सालमा नेपाल आउनुभएको रहेछ। उहाँको छोराको नागरिकता छ, बुहारीको नागरिकता छ, श्रीमानको मृत्यु भइसकेको। यो अवस्थामा चाहिँ उहाँले नागरिकता प्राप्त गर्न नसकिरहेको अवस्थामा हामीले वडा अध्यक्षज्यूसँग समन्वय गरेर सरजमिन मुचुल्का गरेर उहाँको चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ तयार गरेर आज हामी उहाँको घरमै आएर चाहिँ नागरिकता बनाएर चाहिँ हस्तान्तरण गर्न सफल भएका छौँ। यसरी कुना कन्दरामा नेपाली नागरिकताको प्रमाणपत्र पाउनबाट वञ्चित नागरिकहरूलाई चाहिँ यहाँहरूले पनि खोजी गरिदिनु होला। हामी सहजीकरण गरेर सहजतापूर्वक उहाँहरूलाई चाहिँ नागरिकता दिलाउनेतर्फ चाहिँ काम गर्छौँ। आज हामीले वास्तवमा एउटा आफ्नो उमेरको उत्तरार्धमा पुग्नुभएकी आमालाई चाहिँ नागरिकता दिएका छौँ। उहाँले कम्तीमा म नेपाली नागरिक भएर हुन पाएँ उत्तरार्धमा भन्ने एउटा चाहिँ उहाँले बोध पनि गर्नुभएको छ। उहाँ दुवै कान पनि नसुन्ने र दुइटै आँखा पनि देख्न नसक्ने अवस्थाको हुनुहुँदो रहेछ। त्यो हिसाबले हामी उहाँको घरमै आएर चाहिँ नागरिकता प्रमाणपत्र वितरण गरिरहेका छौँ।
उनको नागरिकतामा जन्ममिति 1989 माघ 12 गते उल्लेख गरिएको छ भने जन्मस्थान भारत देश पञ्चावत रहेको छ। नागरिकता नबन्दा सामाजिक सुरक्षा भत्ताबाट वञ्चित भन्ने खबर आम सञ्चारका माध्यमहरूमा प्रकाशित प्रसारण भएपछि उनको खोजी गरिएको प्रमुख जिल्ला अधिकारी न्यौपानेको भनाइ छ। जिल्ला प्रशासन कार्यालयले अपाङ्गता अशक्त भएकाहरूको घरमै पुगेर नागरिकता उपलब्ध गराउने अभियान पनि सञ्चालन गरेको छ। ओडा अध्यक्ष तीर्थबहादुर एरका अनुसार मालपोत कार्यालयमा समेत पुगेर जग्गा नामसारीका प्रमाण समेत जुटाइएको थियो। अनिताका पतिको मृत्युपछि उनको छोराको नाममा जग्गा नामसारी गरिँदा आमाको नाम उल्लेख थियो। प्रत्येक महिनाको मसान्तसम्म सामाजिक सुरक्षा भत्ताका लागि सिफारिस गरिए अर्को महिनादेखि भत्ता उपलब्ध गराइने ओडा अध्यक्ष एर
छोरालाई नि मैले धेरै प्रयास गरेँ, उहाँको नागरिकता हस्तान्तरण गराउँछु, तैँले यो डकुमेन्ट ल्याउनु पर्यो, यो कागज ल्याउनु पर्यो, मालपोतमा बुझ्नु पर्यो, माइतीतिर बुझ्नु पर्यो भनेर म यो एकाइ कमिटी सभापति भए बेला नि म धेरै खटिया उहाँसँग यी डकुमेन्टहरू सिमट्छु। कुरो के हुने रहेछ भने अरूको भरमा काम गर्नुभन्दा प्रत्यक्ष आफू भएको महसुस गरेँ मैले। म निर्वाचित हुने बित्तिकै उहाँको घरमा आएर मैले के के प्रक्रिया गर्न सकिन्छ, म तपाईँलाई जसरी नागरिकता उपलब्ध गराउँछु भाउजू भनेर म विजय भएपछि उहाँको घरमा नि आएँ। म टाइम टाइममा आएर आफ्नो सक्दो सहयोग, किनभने उहाँ एकदम मेरो आमा सरीको मान्छे भन्दा नि जेठा मान्छे हुन्, उहाँलाई मैले आफ्नो सक्दो सहयोग गरिरहेको थिएँ। र यसका लागि मैले सिडिओ साहबसँग पनि ठुलो सल्लाह गरेँ। सायदै मैले पत्रकार साथीहरूलाई नि एउटा सबैलाई कुन ढङ्गले हातेमालो गरेर हुन्छ उहाँलाई मलाई सहयोग सपोर्ट गर्नुहोस्, म कागजी डकुमेन्टहरू जे जे चाहिन्छ नेपाली नागरिकता दिनका लागि त्यो डकुमेन्ट मेरो हातबाट हुने कुराहरू म जसरी नै सबैको सहयोग साथ यसमा के छ भने प्रमुख भूमिका त पत्रकार साथीहरूको नै छ। यसलाई यसरी हाइलाइट नगरिदिया भए मैले मात्रै सिडिओ साहबले मात्रै हुन्थेन। जब सबै पत्रकार साथी सञ्चार माध्यमबाट सबै ठाउँ प्रचार प्रसार भयो, सबैको कम्तीमा सबै मान्छेमा के भयो भने यति वृद्ध मान्छे हालसम्म अनागरिक भएर बस्नुभन्दा यसलाई कसरी सकिन्छ भनेर मैले प्रत्येक ठाउँमा गएँ। उहाँका श्रीमानको मृत्यु दर्तादेखि लिएर श्रीमानले जग्गा नामसारी छोराको नाममा नामसारी गरेका डकुमेन्टहरू सबै कोट्याएर हेरेँ हामीले। आखिरी उहाँ त खालि त्यत्तिकै अनागरिक भएर मात्रै बसेका रहेछन्। यसको पहल नभएर तपाईँहरूको सहयोग साथमा मैले पहल गरेर नागरिकता दिन सिडिओ साहब यहीँ आएर नागरिकता दियो। यसको लागि म धेरै धन्यवाद दिन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। साथै अब नागरिकता पाएपछि उहाँलाई ज्येष्ठ नागरिक सम्मान जुन छ त्यसका लागि नि मैले आफ्नो वडाबाट सम्पूर्ण कागजहरू ल्याएर यो ज्येष्ठ नागरिक म आजै गएर नगरपालिकामा एन्ट्री गरेर उहाँलाई ज्येष्ठ नागरिकको भत्ता खुवाउनेतिर लाग्नेछु।
बिहिबार अनिताले नागरिकता प्राप्त गरेपछि भत्ताका लागि समेत फाराम भरी नगरपालिकामा पठाइएकाले वैशाख महिनाबाट अनिताले भत्ता पाउने उनको भनाइ छ। अनिताको नागरिकताका लागि धेरै पटक प्रयास गरिए पनि उपलब्ध गराउन नसकिएको उनको भनाइ छ। कसै कसैले उनको मृत्यु दर्ता गरिएको छ भन्ने गरेकाले पञ्चायत कालदेखिका ओडा सचिव कहाँ पुगेर जानकारी लिए। उनले भने प्रशासन कार्यालयले उनको माइतीतिरबाट आवश्यक कागजात पुगाउनु पर्ने भनेको थियो। उनका छोरा यज्ञराज विष्टलाई नागरिकता माग्दा समेत नदिने गरेका कारण नागरिकता उपलब्ध गराउन ढिलाइ भएको उनले बताए। आफूलाई जानकारी नहुँदा सासूको नागरिकता बनाउन नसकिएको उनकी बुहारी तारा विष्टले बताइन्। नागरिकता पाउँदा खुसी लागेको उनले।
हजुर, अब यहाँ बनाइसकेको थिएन, आफूले पनि थाहा भएन सके नागरिकता जान्छ भन्ने थाहा भएको थियो, बनाइसकेन। अब कन्जी के कन्जी के हो, अब यसै हालत थिए।